यिनीहरूलाई सात डाँडा कटाउनुपर्छ।
यो गाउँमा यस्तो कुरीति कसैले ल्याउनु पाउँदैन।
ठिक भने बसन्त भाइ।
कति सुखहरूको चाहना, कति दुःख भुल्ने बहाना, हर मोडमा मिलन बिछोडमा जीवन सजाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको श्रृंगार। रूपमा हराउँछ आकृति, श्रृङ्गारमै रमाउँछ प्रकृति, कतै भुल्दै उमेरको रङ्गमा, नयनको दृष्टि सङ्गमा, मन रमाउने सुन्दर कथामा श्रृंगार, सुख दुःखको श्रृंगार, श्रृंगार, श्रृंगार।
उहाँ रिताको भाइले बिहे गरेछ, सृष्टिको अङ्कलहरू मिलेर राम धुलै हानिरहेछन्।
पिटे मात्र भन्दा हुन्थ्यो नि, अझ उनीहरूले त केटाकेटीलाई छुट्याउनै लागेको छन्।
होइन, के भन्दैछौ तिमीहरू? केटाकेटीलाई छुटाउनै लागिसके उनीहरूले?
केटीको जात पनि नमिल्ने रहेछ, त्यही माथि केटी गरिब। तँलाई थाहा होला नि सृष्टिको अङ्कल कस्तो छ।
समीर, उनीहरूले त तल्लो जात र गरिब त मनै परेन, आफू धनी भएर होला नि।
के उनीहरू धनी भए भन्दैमा जे मन लाग्यो त्यही गर्न पाइन्छ? यो दुनियाँमा माया भन्दा ठुलो चिज के छ र? चोखो माया गर्ने केटाकेटीहरूलाई जातभातले रोक्दैन, बस उनीहरूको मन मिले पुग्छ।
अब यहाँ बसेर मात्रै डायलग हान्ने हो कि त्यहाँ गएर पनि केही गर्ने हो?
डाइलग मात्रै कर भयो, छिटो जाऊँ अब हामी।
ल केटा हो, त्यसो भए गइहालौँ न त, जाउँ जाउँ।
ल जाऊँ जाऊँ।
जाउँ जाउँ ल त।
ठुलो बुवा, उसलाई किन धोक्नु ल्याउनु भएको?
तैँले कसरी सोच्न सके? हामी कुजातले ढोक्ने दिन्छौँ?
पानी नचल्ने जातलाई हामीले बुहारी स्वीकार्छ भनेर कसरी सोचिस् तैँले?
हेर केटा, कुरो सुनिहालिस्, यसलाई जहाँबाट ल्याएको ती पुर्याइदे।
ठुलो बुवा, तपाईँहरू झुक्किनु भएको हो क्या? ऊ त राधिका होइन, पार्वती हो।
भनेको त पार्वती पो ल्याएको रहेछ, ठिकै गरेछ केटाले।
ए हो नि, मैले त त्यो पहिलाको पुरानै हो कि भनेको त पार्वती पो हो।
ए केटा, तैँले कुलको इज्जत राखेछस्, राम्रै गरिस् होइन त?
त्यसो भए बुवा आशीर्वाद दिनुहोस् न त, हजुरहरू पनि राजी हुनुहुन्छ। ल भाइ बुहारी आऊ आशीर्वाद ल्याऊ।
तिमीहरूलाई आशीर्वाद, तिमीहरूलाई आशीर्वाद।
ल ल ल।
छोरी तिमी नगर, यिनीहरूले लगेर बाँध्नुपर्छ त्यहाँ
यिनीहरूलाई अब कारवाही गर्नुपर्छ। अहिले पिटा मात्रै छ, लिएर जाऊ यिनीहरूलाई।
लगेर यिनीहरूलाई रुखमा झुन्डाउनु पर्छ, रुखमा झुन्डाउनु पर्छ लगेर।
ए नानी हो, पर्ख न पर्ख।
आउनु ल दिदी, आउनु, ढिला भइसक्यो, अत्तिकै भइसक्यो होला।
आउनु त सक्दिनँ नानी, बरु म त सक्ला जस्तो छैन, बरु तिमीहरू जाऊ है जाऊ।
तपाईँ नगएर कहाँ हुन्छ र, आउनु।
तपाईँ त जानुपर्छ।
ए समीर,
किन के भयो?
समीर, अहिले सिधै घर जान त रिक्स छ,
सृष्टिको अङ्कल खतरनाक हुनुहुन्छ समीर, जान्नुहुन्न, हामी त्यहाँ जे पनि गर्न सक्छौँ।
खतरनाक भएर के भयो त? म कसैलाई पनि अन्याय र अत्याचार गरेको देख्न सक्दिनँ। झन् माया गर्ने जोडीहरूलाई छुट्याउन खोज्नेहरूलाई त म देखिसहन्न। यो ज्यान दिनु परे पनि मलाई कुनै परवाह छैन, तर यो अन्याय र अत्याचारलाई हामी गएर रोक्नै पर्छ। त्यसैले जाउँ केटा हो।
मलाई डर लागिरहेको छ, त्यसैले हामी नजाउँ।
भनेको मान है समीर, भोलि केही यताउता भयो भने हामी जिम्मेवारी छैनौँ नि फेरि।
यसको सम्पूर्ण जिम्मेवारी म लिन्छु केटा हो, तिमीहरू नडराऊ। तिमीहरूले मात्र मलाई साथ देऊ। एक दिन यो मरेर जाने जिन्दगी हाम्रो के नै लानु छ र? त्यसैले उनीहरूलाई गएर हामीले सहयोग गरिहाल्नुपर्छ। जाम केटा हो, ढिला नगरी।
समीर, आफूसँग नआइज है, सोचेर विचार गर।
म त जान्न हेर, चन्द्रले सही भनिरहेको छ है।
त्यसो भए तिमीहरूले मलाई साथ दिँदैनौ होइन त? तिमीहरू गए जाऊ, नगए नजाऊ, म चाहिँ जसरी हुन्छ जाने हो।
ए समीर पर्खिन पर्खि।
यहाँ झगडा भएको छ भन्दै होइन, खै त नि झगडै भएको छैन रहेछ, तिमीहरू त्यतै झुट बोल्ने।
यहीँ भएको थियो कि दिदी झगडा, तपाईँले हामीले झुट बोल्छौँ र?
मैले आफ्नै आँखाले देखेको।
खै त यहाँ केही त छैन, आनन्दले बसिरहेको मान्छेले दुःख दिने तिमीहरू।
मैले पनि देखेकै हो के, अहिले छैन र त के गरौँ मैले?
झगडा भएकै हो।
कहाँ गयो त तिनीहरू?
नमस्कार गाउँलेहरू, म सहर बसे पनि यो गाउँको रीतिथिति केही पनि बिर्सेको छैन।
यो गाउँको उन्नति र प्रगतिको लागि हामीले जहिले पनि काम गर्दै आइरहेछौँ।
यो गाउँमा नराम्रो भएको हामीले हेर्न सक्दैनौँ।
आज यिनीहरूले गर्दा हाम्रो समाज सबै बिग्रिरहेको छ।
यो गाउँलाई छाडापन हुनै दिनुहुन्न। कसो गाउँले हो?
यस्तै हो भने यो गाउँ बिग्रिनेछ र छाडापन बढ्दै जानेछ, बुझ्नुभयो?
यस्तालाई गाउँमा राख्नै हुन्न।
अहिले हामीले यसलाई रोकेन भने भोलि गएर हाम्रो छोरी चेली पनि बिग्रिन्छ कि कसो?
जात नमिल्ने, माया प्रेम गर्ने अनि यस्तो मन्दिरमा गएर बिहा गर्ने, यस्तो हाम्रो गाउँमा चल्छ? गाउँले हो? जबसम्म हामी छौँ यो गाउँलाई बिग्रिन दिँदैन कि कसो गाउँले हो?
अब यिनीहरूले के गर्ने गाउँले सबैले भन्नुहोस्।
यस्तोलाई कालो मुसो दल्नै पर्छ।
दल्यो कालो मुसो।
यस्तालाई त फुलको माला होइन जुत्ताको माला लाउनु पर्छ।
यिनीहरूलाई जुत्ताको माला पनि लाउनु पर्छ, नौ डाँडा पनि कटाउनु पर्छ। यिनीहरूले गर्दा हाम्रो छोरीचेली पनि बिग्रिन्छ।
सृष्टि, म तिमीलाई सधैँको लागि आफ्नो बनाउन चाहन्छु। अब मलाई धेरै नतडपाऊ, तिमी र म एक हौँ।
समीर, यो सम्भव छैन। तिमीलाई थाहा छ त मेरो अङ्कलहरू बुवा कस्तो हुनुहुन्छ भनेर। हाम्रो सम्बन्धको विषयमा थाहा पाउनु भयो भने उहाँले हामीहरूलाई जिउँदै जलाउनुहुन्छ।
सृष्टि, जमाना कहाँबाट कहाँ पुगिसक्यो, ढुङ्गे युगको जस्तो कुरा नगर न तिमी। तिम्रो अङ्कल बुवाहरूले पनि हाम्रो प्रेमको बारेमा राम्रोसँग बुझ्नुहुन्छ। यो हाम्रो समाज पहिलाको जस्तो छैन, अहिले धेरै परिवर्तन भइसक्यो। पहिला जस्तो धनी गरिब जातपात हेर्दैन अहिलेको समाजले। अहिले हाम्रो समाज धेरै परिवर्तन भइसक्यो। अहिले चोखो माया हेर्छन्।
तिमीले भने जस्तो हाम्रो समाज परिवर्तन भएको छैन समीर। अझै पनि कहीँ न कतै पुराना कुराहरू लुकेकै छ। मैले पनि अङ्कलहरूलाई जातपात धनी गरिब केही होइन भनेर कति सम्झाउँछु, तर उहाँहरू मान्नै तयार हुनुहुन्न। मैले मेरो बुवा र अङ्कलहरूलाई राम्रोसँग चिनेको छु। उहाँहरूले तिमीलाई साथ दिनुहोला, मलाई एक्लै साथ दिनुहोला, माया पनि गर्नुहोला, तर सम्बन्धलाई कदापि स्वीकार्नुहुन्न।
तिम्रो बाबा र अङ्कलहरूले हाम्रो मायालाई स्वीकार्नुहुन्छ सृष्टि। मलाई पूर्ण विश्वास छ हाम्रो मायाको एक दिन जित हुनेछ। बरु तिमीले चाहिँ मलाई माया गर्छौ कि गर्दैनौ यो कुरा चाहिँ भन न।
अनि मैले तिमीलाई माया नगर्ने भए बा र अङ्कलहरूलाई साथीको घर जान्छु भनेर ढाँटी ढाँटी भेट्न आउँथे त?
यदि त्यस्तो हो भने सृष्टि, यो संसारको कुनै पनि शक्तिले हामी दुईजनालाई छुट्याउन सक्दैन। चाहे मेरो ज्यानै गुमाउन किन नपरोस्, तिमीलाई म आफ्नो बनाएरै छोड्छु।
समीर, म पनि त तिम्रो हुन चाहन्छु। तिमी बाहेक अरू कसैलाई कल्पना पनि गर्न सक्दिनँ। बाबा र अङ्कलहरूले मलाई असाध्यै माया गर्नुहुन्छ। कमसेकम हाम्रो मायालाई त बुझ्नुहुन्छ होला है।
बुझिहाल्नुहुन्छ नि सृष्टि, तिमी किन चिन्ता गर्छौ? तिम्रो बाबा अङ्कलहरूलाई भनी मात्र हेर त, तिम्रो खुसीको लागि त्यति पनि गर्दैन होला त।
अब तपाईँहरूले जे गर्नु गर्नुहोस्, अब यो दुईजना तपाईँहरूको जिम्मा लगाइदिन्छु।
तपाईँहरू कालो मोसो लगाइ लगाउनुहोस्, जुत्ताको माला लगाइ लगाउनुहोस्, यिनीहरूलाई मारे नि मार्नुहोस्।
तपाईँहरूले त्यसै नछोड्नुहोस्, तपाईँहरूले छोड्नुभयो भने यो गाउँ झन् बिग्रिनेछ, बुझ्नुभयो?
ल आउनुहोस्, तपाईँहरू जे गर्ने गर्नुहोस्।
कति सुखहरूको चाहना, कति दुःख भुल्ने बहाना, हर मोडमा मिलन बिछोडमा, जीवन सजाउने सुन्दर कथामा। श्रृंगार सुख दुःखको श्रृंगार, रूपमा हराउँछ आकृति, श्रृंगारमै रमाउँछ प्रकृति, कतै भुल्दै उमेरको रङ्गमा, नयनको दृष्टि सङ्गमा, मन रमाउने सुन्दर कथामा। श्रृंगार सुख दुःखको